कार्यक्रम हाम्रो गाउँ हाम्रो समाज, पावर्ड बाई मोमो बोस, पोखरा 13 BP मार्ग, supported by Tanting fancy store, Annapurna complex, Mahendra Pul.
स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई रोधिँ टेलिभिजनको लागि मुनाल फिल्म प्रालीद्वारा सञ्चालित कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। आज म चाहिँ पोखरा 13 यो गौँडको मुखमा छु। विशेष गरी पछिल्लो क्रममा अत्यन्तै चर्चामा आइरहेको गुरुङ कथा चलचित्र पुर्खाको थलो पोखराको अपार सफलतापछि यही जुनको पहिलो तारिखमा चाहिँ यामताई हाल हङकङमा चाहिँ प्रदर्शन हुँदैछ। सोही क्रममा चाहिँ पोखराबाट हाम्रा सो फिल्मसँग सम्बन्धित कलाकारहरू चाहिँ हङकङ जाँदै हुनुहुन्छ। यहाँहरूलाई विदाई गर्नुको लागि हामी यहाँ आएका छौँ। सो फिल्मका निर्माता एवं कलाकार साथीहरू पनि आज पोखराबाट हङकङ प्रस्थान गर्दै हुनुहुन्छ। यहाँहरूसँग म केही कुरा गर्न चाहन्छु। यो बिचमा मसँग हुनुहुन्छ सोही फिल्मका निर्माता कुबिना गुरुङ, यहाँलाई स्वागत छ।
नमस्ते। आज हामी हाम्रो पुर्खाको थलो चलचित्रलाई लिएर हामी हङकङ आउँदैछु। अरू के भन्न चाहन्छु भने हामी हङकङमा पनि पोखराकै जस्तो राम्रो प्रदर्शन हुन्छ भन्ने ठुलो आशा लिएर हामी हङकङ आउँदैछौँ मेरो टिमलाई लिएर। हङकङवासी सबै दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबैजना पोखराकै जस्तो गरेर माया गरेर हाम्रो यो पुर्खाको थलो चलचित्र हेर्नलाई एमाताई कमिटी हलमा जुनको 1मा आइदिनु भन्नलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु र यहाँहरूले अग्रिम सफलताको शुभकामना छ। जसरी पोखरामा यहाँहरूले सफलता पाउनु भएको छ, दर्शकको प्रतिक्रिया जुन किसिमले राम्रो प्रतिक्रिया यहाँहरूले पाउनु भएको छ, हङकङमा गएर पनि आशा गरौँ त्यही खालको प्रतिक्रिया पाओस् र दर्शकको चाहिँ उच्च चाप होस्, भिडभाड होस् भन्ने शुभकामनासँगै सोही फिल्मका नायक एवं अभिनेता हुनुहुन्छ हाम्रो साथमा ओमप्रकाश गुरुङ।
सर्वप्रथम त मुनाल फिल्मको ब्यानरमा निर्मित आठौँ चलचित्र अनि हाम्रो कुबिना गुरुङको निर्माणमा बनेको यो पुर्खाको थलो एकदम पोखराको चाहिँ भव्य सफलता भइरहेको छ। त्यसै क्रममा चाहिँ त्यसले हामी चाहिँ हौसिएर अब होइन, अब हामी हङकङ आउँदैछौँ र सम्पूर्ण हङकङवासीहरू चाहिँ यमाताई कम्युनिटी हलमा चाहिँ आइदिनु होला। हाम्रो अभिनयहरू के कस्तो भइरहेको छ। अनि मलाई यार अर्को कुरो कस्तो भएछ भन्दाखेरि जस्तै मैले कलाकार लाइनमा हिँडेर 14 वर्षपछि कमब्याक गरेको र फेरि पहिलोचोटि वैदेशिक यात्रा गर्दैछु कि म फिल्मको मार्फत। त्यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो चाहिँ निर्माताजीहरू हुनुहुन्छ, मेरो साथमै हुनुहुन्छ र जसले फिल्म बनाउनु भयो उनीहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु भन्दै अब सम्पूर्ण हङकङवासी गुरुङ चलचित्र प्रेमीहरूलाई चाहिँ म त्यो दिनमा आइदिनु होला भन्ने चाहिँ म मनभित्रैबाट चाहिँ एकदम स्वागत गर्न चाहन्छु। धन्यवाद।
यो क्षेत्रमा लागेर पनि यत्रो समयसम्म चाहिँ यो क्षेत्रमा लाग्दाखेरि पनि आज पहिलो पटक चाहिँ फेरि हङकङमा यो फिल्मी क्षेत्र मार्फत चाहिँ आज पहिलो पटक चाहिँ यहाँ हङकङ जाँदै हुनुहुन्छ। यहाँलाई सुखद यात्राको कामना सँगसँगै फेरि पनि सफलताको शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी सोही चलचित्रका निर्मात्री एवं कलाकार पनि हुनुहुन्छ दिदी खिम कुमारी गुरुङलाई
नमस्कार सम्पूर्णलाई। हामी पुर्खाको थलो सोको लागि हङकङको लागि यात्रा गर्दैछौँ हामी सबै सम्पूर्ण टिम। यो पुर्खाको थलो हेर्न आइदिनु होला भनेर हङकङवासी सम्पूर्ण इष्टमित्र जति पनि यो गुरुङ फिल्मलाई माया गर्ने दर्शकहरू सबैजना आएर हङकङको यामाताई हलमा फिल्म हेर्न जसरी नै आइदिनु भनेर अनुरोध गर्दछु।
धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट पनि र रोधिँ टेलिभिजनको तर्फबाट पनि सम्पूर्ण हङकङवासी गुरुङ चलचित्रलाई माया गर्ने आम दर्शकहरूलाई जुन 1 तारिकमा यहाँहरू सबैजना यामताई हलमा आएर फिल्मको चाहिँ आनन्द लिनको लागि म अनुरोध गर्न चाहन्छु। पोखरामा भव्य सफल भइरहेको छ, भइसकेको छ र यहाँहरूको टिमसँगै म पनि हङकङमा हुने दर्शकहरूसँग जस्ताको तस्तै प्रतिक्रिया बुझ्नको लागि म पनि रोधिँ टेलिभजन मार्फत यहाँहरूको सामु आउँदैछु। यहाँहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र रोधिँ टेलिभिजनको तर्फबाट सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला र आजको चाहिँ कार्यक्रम हाम्रो गाउँ हाम्रो समाजबाट कार्यक्रम प्रस्तोता म टस बहादुर गुरुङ बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय।